खिचेर हाल्ने गरेको छ क्या युट्युबतिर, पछि गएर याद हुन्छ नि हौ एउटा।
ल अनि तपाईँको नाम चाहिँ के हो? तपाईँको नामै थाहा छैन हौ।
हेमन्त,
हेमन्त।
युट्युब च्यानल के छ?
हेमन्त भिजन पोखरेल त कि के थर राख्नु भने अनि हटाइदिएको थाहा चाहिँ
भिजन थुप्रै छ नि क्या सब्सक्राइबर?
छ। सुरुमै आउँछ सर्च हान्ने बित्तिकै,
हाम्रो विवेक जस्तै हो कि क्या हो?
त्यस्तो पनि होइन।
कति छन् सब्सक्राइबर?
245
ए अब बिस्तारै
बिस्तारै।
भर्खर स्टार्ट हुँदै हो होला। कति वर्ष भयो?
पहिला पहिलादेखि नै हुन्छ कि युट्युब खोले बेलादेखि नै, र पनि हाल्न चाहिँ हालेको थिएन।
रमन ओए, विवेकको त फेक सब्सक्राइबर हो कि जस्तो लाग्छ घरिघरि मलाई।
बाई बाई।
किन कति छ त्यसको?
15,000।
ए हेर कस्तो भन्छ,
फेक नै जस्तो लागिरहेछ मलाई नि। त्यो त्यसले बनाएको होला क्या त्यो।
खै के हो के हो? र यत्रो मलाई 15,000 सब्सक्राइबर भएको युट्युबरहरूको मलाई लाइक कति आइरहेको हुन्छ, त्यसको आउँदैन।
आउँदैछौँ नि, फोन हेरेको।
मोनिटाइज पनि भएको छैन।
त्यो
त्यो पनि सायद डाइरेक्ट हाल्दा हुँदैन।
ओ यो चलाउनेको त गाह्रो हुने रहेछ त। एक ठाउँ सेक्सन कप, दुई ठाउँ, तिन ठाउँ,
राम्रो
चार ठाउँ पाँच ठाउँ
पाँच ठाउँको मैले कता कता हो भनेर कसरी थाहा पाउनु तिमीले?
बानी हुन्छ नि त हौ मुजी।
पहिला कस्तो थियो, आजकल कस्तो आइसक्यो है।
मलाई गेममा मलाई यस्तो ट्रक चलाउँथेँ यार, म माछालाई लाइफमा देखेँ यार मैले।
त्यसलाई चलाएको थियो
राम्रो रहेछ ल।
अँ हौ, कन्ट्रोलर देख्यौ, यस्तो मान्छे चलाएर हेर न।
अनि
ए रिमोट कन्ट्रोल पो होला त।
त्यही त नि, उहाँ उसले गरिरहेछ नि,
अँ
वायरलेस रहेछ त नि पुरै।
खतरा यार, मान्नुपर्छ यतिको।
त्यसबाट सिधै यसमा हाल्दा हुँदैन। अनि काठमाडौँमा टोल नेपालमा मान्छेहरू हेर्न भेला हुन्थ्यो नि।
यहाँ त्यस्तै भयो है,
यहाँ
क्यामेरामै अट्दैन त, माथि त यस्तो गर्नुपर्छ।
जाने त त्यो बाइपास छ नि त।
अँ यत्रोलाई फोल्ड गरेर चाहिँ कता राख्छ हौ मा?
यी मिलाइहाल्छ नि, उहाँ हेर न कस्तो।
अनि जेसिबी हेरिन्थ्यो,
घरमा यस्तो आयो त म भात खाने बित्तिकै चलिदिन्छु।
त्यत्रोलाई होइन,
हाम्रो मलाई बाटो खन्दा आउँदाखेरि मलाई जेसिबी ड्राइभरले चढ भन्थ्यो क्या, चढाउँछ नि त
जेसिबी ड्राइभरले चढाउँछ यार,
मजाको बाटो खन्दा।
भित्र बस्ने त हो। डट आयो है, डट आयो। यो बाइक हेर न, मैले यसको हम्स हेर न, मैले बालै हुन्छ हेर त, कस्तो उठेको त कता कता कता।
कस्तो कराउँदो रहेछ बाइक पनि,
झन् डिपी किलर झिकेकै छैन, डिपी किलर झिकाउँदा माछ यो बाइकले त।
खतरा कुद्छ होला यो, यत्रो पातलो छ अनि।
यसको टप स्पिड कति हुन्छ हौ लगभग?
कुद्छ नि मा आएको 100, 120 30 100
पुग्छ
ए तल झारे कि क्या हो?
मुला प्लस हान्छ हौ यसले।
यसले कति यसको प्राइस कति नेपालमा? 5-6 लाख छ?
9 लाख।
9 लाख छ होला हौ।
9 लाख? सानमा आएर पढाएको हुन्छ न।
यसले स्पिडै कुदाउँदो रहेछ होइन?
डर बोकेर नकुदाएर भयो यो बस्यो क्या। खतरा स्ट्यान्ड लगाएको छ हेर न भनेको क्या, ट्रक उठाएको छ न त, यसले तान्छ भनेर क्या, यो
गाडी छ नि त। कन्ता वइसक्यो छ त।
ट्रक पल्टिन्छ
ट्रकले टिपेर तानिदिन्छ नि त।
डर
मजा आयो होइन।
आनन्द आयो पुरै आकाशको देखि।
त आयो त यसले।
यो त आएकै गर्छ त, हामी त भागे भागे छौँ भाग्दै।
उल्टो उल्टो पाल्टो फोल्ड हुँदो रहेछ नि, न त अट्दैन नि त।
फोल्डिङ पनि कत्रो हाल्दो रहेछ यस्तो गरेदेखि त
उल्टो पाल्टो फोल्ड हुँदो रहेछ क्या।
म त घामको टप पो पर्न थाल्यो।
आफ्नो। यो गाडी आएको आएछ, हामी भागे भागे छौँ। यसको फोल्डिङ पुरै खिचौँ भनेको
यत्तिकै ट्रक यो ढाडे पारेर कुदायो भने
ढाड पारेर कुदायो भने
केहीले थाम्दैन यसलाई त। अनि
एकचोटि यता एकचोटि उता हुँदै
यो सिक्नलाई त डर टाइम लाग्छ होला है माका, सिक्नलाई कुन बटन के हो माछा त्यो सिक्नै कति लाग्छ होला। यो पुरै रिमोट अपरेट रहेछ क्या माछाले है, म्यानुअल हुन्छ नि त अरूमा त।
धैर्य पनि कति गर्नु पर्दो रहेछ, कति धेरै पर्खिनुपर्छ, हतार गर्दा पनि नहुने।
टक्क बाहिर बसेर
बेलैमा सिकेछ यो केटाले। त्यत्रो एज
उमेर खाएको त होइन।
यो 22-25 को हो है, त्यहाँभन्दा बढी त होइन।
20देखि 25को बिचमा आउनु के हाम्रै यसको हो कि?
हुन पनि सक्छ।
हाम्रो यसको लागि चाहिँ दिँदैन हौ यता गाडी चलाउनु।
त्यही त 20 कटेको हो।
20-22 त कट्नुपर्छ।
ह्याप्पीको लाइसेन्स कतिमा दिन्छ? 20मा
ह्याप्पीको लाइसेन्स 22।
22मा?
त्यही 22-25 को हो।
यो ह्याप्पीले त हुनुपर्छ। अर्कै हुन्छ।
ट्र्याक्टरहरू कमाएको 20मा दिन्छ।
18मा दिन्छ। ट्र्याक्टर पनि 20 हो।
हेर न म्याचलाई कस्तो दामी
यसलाई सुताउँछ होला होइन पुरै।
के त्यही गरेर सार्छ कि एक यता पल्टायो भने त एक पार्टी हुन्छ नि ट्रक। अब हो त्यत्तिकै गरेर घुमाउने हो कि।
सिधा राख्छ नि तल हाल्छ होला हौ।
उसको टाउकामा हान्छ होला।
एक स्टेप
हानेर तल।
एकपल्ट हान्छ नि सबै झर्छ। हामीलाई चलाउने त हामी त कुन कुन फोहोर गर्ने गर्दैन।
कुन बटनले के चल्छ थाहा छैन, जुन पायो त्यही होइन।
त्यो ठाडो पार्नु पर्ने क्या यो एकछिन।
मान्छे बसेर ठाडो पारिदिनु पर्ने क्या म्याचले।
चट्ट तल आउँछ है यो।
तर 2-3 दिनमा यस लगभग अलिअलि त सिकिन्छ होला।
सिकिन्छ हौ।
जस्तै अब त्यो टिभीको रिमोट पनि त कतिवटा बटन हुन्छ त्यहाँनिर होइन? त्यो होइन
अनि यो मलाई टिभीको रिमोट जस्तो हुन्छ नि त।
ह्याप्पी छ नि,
होइन, मतलब कति, मतलब कुन फित्ता कुन हुन्छ भनेर थाहा हुन्छ नि त।
टाउकामा लाग्ला नि।
नभए पनि त्यस्तै जस्तो त हो, अलिकति कन्ट्रोल गर्नु त।
3 मिनट भइसक्यो भिडियो गरेकै, हात गलिसक्यो आफ्नो।
गाई झात गलाउने त।
भरे अर्को हाल्न मिल्छ नि स्वर त आफ्नो पनि।
भोइस ओभरमा।
तर यो स्वर हटाउँदाखेरि राम्रो सुनिँदैन क्या, यो भएकै राम्रो हुन्छ। आफूले बोलेको यो स्वर पनि हुँदा राम्रै हुँदो रहेछ क्या।
कुदाउने चाहिँ अर्कै हो।
फेरि घरमा अर्को स्वर हाल्नुहुन्छ।
क्रिसमस डे आउँदैछ हाम्रो, सबैलाई मेरी क्रिसमस। तोरी बारी छ यहाँ, तोरीको बास्ना आइरहेको छ मस्तसँग, तोरीको फुलको बास्ना।